2064 साल असार 27 गते बुधबार अर्थात् समाचारको शिखर नेपालको गौरव भन्ने मूल नारासहित स्थापित नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजनले नेपाली टेलिभिजनको इतिहासमा एउटा नयाँ अध्याय थपेको दिन। हाम्रो यात्रा आरम्भ हुँदै गर्दा मुलुकमा भर्खरै पुरानो व्यवस्था फेरिएर नयाँ व्यवस्थाको सुरुवात भएको थियो। विक्रम सम्वत 2062-63 को बृहत जनआन्दोलनको उपलब्धि स्वरूप मुलुकमा राजतन्त्रको अन्त्य अनि लोकतन्त्रको सुरुवात भएको थियो। त्यही संक्रमणकै समयमा हामीले हाम्रो प्रसारण यात्रा सुरु गर्यौं। हुन त सन् 1980कै दशकमा विकसित देशहरूमा 24 घण्टा समाचार प्रसारण गर्ने च्यानल विस्तार भइसके पनि नेपालका लागि भने समाचार च्यानल बहसको विषय मात्रै बनेको थियो। त्यो बेला 24 घण्टा समाचारमा के दिने, जनशक्ति, खर्च, प्रविधि जस्ता विषयमा टेलिभिजनका महत्त्वपूर्ण पक्ष त अन्यल थियो नै, दर्शक होलान् नहोलान् भन्ने अर्को अनुमान मात्रै गर्न सकिने पाटो थियो। यही अन्यल बीच सगरमाथा टेलिभिजनले 24 घण्टा समाचार प्रसारण गर्ने पहिलो च्यानलका रूपमा आफूलाई स्थापित गर्दै प्रसारण सुरु गर्यो। त्यसबेलासम्म नेपालमा भू-सतही वा भू-उपग्रह मार्फत 4वटा टेलिभिजन प्रसारण भइरहेका थिए, तर ती च्यानल समाचार र मनोरञ्जनमूलक थिए। नेपालकै पहिलो समाचार च्यानलका रूपमा प्रसारण आरम्भ गरेको सगरमाथा टेलिभिजनले प्रसारणको 17 वर्ष पुरा गरिसकेको छ। हाम्रो यात्रा 18 वर्षमा लाग्दासम्म नेपालमा पनि समाचार च्यानल चल्न सक्छ भन्ने नजिर पूर्ण रूपमा स्थापित भइसकेको छ। निरन्तर प्रसारणको 17 वर्षमा हामीले पत्रकारिताको मूलभूत सिद्धान्तलाई कहिल्यै बिर्सिएका छैनौँ। स्थापनादेखि नै हामी अहोरात्र खटिएर समाजको हितका लागि वाचडगको भूमिका निभाएका छौँ। हामीले समाजका सबै क्षेत्रलाई उत्तिकै प्राथमिकतामा राखेका छौँ। देशको राजनीति, आर्थिक, शैक्षिक, स्वास्थ्य र जनजीविकाका सवाल सधैँ नै हाम्रो समाचारका प्राथमिकतामा परेका छन्। हामीले जहिल्यै पनि आवाजविहीनको आवाजलाई उच्च प्राथमिकतामा राखेका छौँ। 10 वर्षको माओवादी द्वन्द्व सकिएर शान्ति प्रक्रिया सुरु भएकै समयमा सगरमाथाको यात्रा सुरु भएकाले शान्ति र संविधान हाम्रा प्राथमिक दायित्व बने। हामीले समाचारजन्य हरेक गतिविधिलाई सत्य, तथ्य र निष्पक्ष रूपमा स्थान दियौँ। समाचार परिवर्तनका यी मुख्य चरण र संक्रमणका बीचमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकालाई उत्तरदायी बनाउन हामीले नियमित खबरदारी गरिरह्यौँ। विकास निर्माणमा हुने लापरवाही, वातावरणमाथि हुने अतिक्रमण र संरक्षणका लागि भएका पहललाई पनि हामीले खबरदारी गरिरह्यौँ। भ्रष्टाचार, प्रशासनिक सेवामा हुने लापरवाहीलाई हामीले नियमित अनुगमन गरिरह्यौँ। कैयन भ्रष्टाचारीका वास्तविकता हामीले जनसमक्ष खुलासा गर्यौँ। यो 17 वर्षको अभ्यास र आम मानिसको आवाज बन्ने क्रममा हामीले अनेकौं अप्ठ्यारा पनि भोग्नु परेको छ। 2072 सालको भूकम्पमा पनि हामी पीडितको पीडामा मलहम लगाउन पल पल खटियौँ। अझ विश्वव्यापी रूपमा संक्रामक बनेको कोरोना भाइरसको संक्रमण र यसको भयले विश्व आत्तिएको थियो। यसले केवल स्वास्थ्य क्षेत्र मात्रै प्रभावित भएन, आर्थिक क्षेत्र समेत तहस नहस बनायो। यस्तो निर्मम र कठिन घडीमा पनि हामी समाजप्रतिको दायित्व पूरा गर्ने अभियानप्रति अटल र अविचलित भएर अघि बढ्यौँ। अहिले विश्वव्यापी रूपमा देखिएको आर्थिक सङ्कटको चपेटामा नेपाली मिडिया पनि अछुतो रहन सकेन, तर हरेक परिस्थितिमा पनि अविचलित यात्रामा हामी अडिग छौँ। तथ्यगत र सन्तुलित समाचार प्रसारण हाम्रो प्राथमिकता हो। त्यसका लागि हामी शीघ्र सूचनादेखि विषयवस्तुमा लामो समय र गहन अध्ययन मार्फत समाचारलाई सन्तुलित र तथ्यपूर्ण बनाउँछौँ। सामाजिक सांस्कृतिक विविधतालाई पनि हामीले बिर्सिएका छैनौँ। प्रसारण आरम्भदेखि नै विभिन्न भाषामा समाचार प्रसारण थालेर समावेशी पहल सगरमाथा टेलिभिजनले नै सुरु गरेको हो। तर यो पहलमा अरू सरकारवालाको सहकार्य पाउन नसकेपछि 5 वर्षसम्म सञ्चालन रहेका भाषाभाषीका समाचार बुलेटिन बन्द भए। तर पनि सबै जाति, धर्म र संस्कृतिलाई मूलधारकै समाचार र अरू सामग्रीमा समेट्न हामी उत्तिकै प्रतिबद्ध छौँ। हरेक दिन बिहान 5 बजेदेखि सगरमाथा टेलिभिजनको दैनिक प्रसारण सुरु हुन्छ। समाचार बुलेटिन, प्रत्यक्ष प्रसारण, फ्ल्यास, ब्रेकिङ न्युज बाहेक अरू सूचनामूलक कार्यक्रम, समसामयिक विषयवस्तुमा बहस, वार्ता, विश्लेषण पनि हाम्रो उत्तिकै प्राथमिकतामा पर्छ। हरेक घण्टा समाचार। नेपालको पहिलो समाचार च्यानलका रूपमा स्थापना भएको सगरमाथा टेलिभिजनले हरेक घण्टा सत्य तथ्य सूचना सहितको समाचार प्रसारण गरिरहेको छ। एसटिभी च्याट हरेक बिहान 8 बजे। हरेक दिन प्रसारण हुने यस कार्यक्रममा राजनीतिक विचार विश्लेषण, सिर्जना, कला संस्कृतिसँग सम्बन्धित व्यक्तिहरूसँग प्रत्यक्ष कुराकानी गरिन्छ, जसमा उनीहरूका अनुभव र विचारबाट सकारात्मक प्रेरणा खोजिन्छ। खोज खबर हरेक राति 8:30 बजे। सगरमाथा टेलिभिजनको दैनिक खोजमूलक कार्यक्रम। हामी खोज खबर मार्फत लुकेका र लुकाइएका विषयलाई सर्वसाधारणसम्म पुर्याउँछौँ। यतिमै हाम्रो जिम्मेवारी सकिँदैन, हामी समस्यासँगै समाधानको बाटो पनि खोज्छौँ। सगरमाथा विशेष हरेक दिन दिउँसो 3:30 बजे। यस कार्यक्रममा राजनीतिक, आर्थिक, सामाजिक मुद्दामा ताजा विश्लेषणसहित सम्बन्धित व्यक्तिसँग प्रत्यक्ष कुराकानी गरिन्छ। प्रश्न समय हरेक बुधबार र शनिबार राति 8 बजे। यस कार्यक्रममा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक घटनाक्रमका बारेमा गहिराईमै पुगेर समूहमा बहस गर्छौँ। सत्मार्ग दर्शन हरेक बिहान 5:30 बजे। आध्यात्मिक चिन्तनसँग नजिक रही परमात्माको जानकारी दिने बिहानी कार्यक्रम हो सत्मार्ग दर्शन। नेपालमा 2041 सालमा VHS प्रविधिबाट उत्पादन सुरु भएको टेलिभिजन प्रसारण यात्रा अहिले U-matic, Betacam SP, Betacam SX, DV cam र डिजिटल प्रविधि SD प्रविधि हुँदै HD र 4K प्रविधिसम्ममा रूपान्तरण भइसकेको छ। प्रसारण यात्राको आजसम्मको अनुभवमा उभिएर हामी पनि यो घडीमा प्राविधिक गुणस्तरमा ठूलो फड्को मार्ने जमर्को गरिरहेका छौँ। सञ्चारका विभिन्न माध्यम प्रयोग गरेर देशभरका घटना र विश्वका घटनामा पनि हामी निगरानी गरिरहन्छौँ। त्यस्ता खबर तपाईँ समक्ष तत्काल र तथ्यगत रूपमा पुर्याउनु हाम्रो कर्तव्य हो। मानवीय र भौतिक स्रोत साधनको अधिकतम प्रयोग र लगनशीलताका साथ हामीले हाम्रो यात्रालाई निरन्तरता दिइरहेका छौँ। तपाईँहरूमाझ तपाईँको तेस्रो आँखाका रूपमा सहकार्य गर्न तत्पर सगरमाथा टेलिभिजनले 24 घण्टा सूचना र चेतनामूलक कार्यक्रम प्रसारण गरिरहेको छ। सगरमाथा टेलिभिजनले स्थापना कालदेखि नै विभिन्न उकाली ओह्राली सहँदै अहिलेसम्मको यात्रा पार गरेको छ। सूचनाको हकलाई आत्मसात गरी अगाडि बढेको सगरमाथा टेलिभिजनले आगामी दिनमा अहिलेको भन्दा बढी सल्लाह सुझावको अपेक्षा तपाईँबाट राखेको छ। साथै यस टेलिभिजनमा कार्यरत सबै कर्मचारीको मेहनत, लगन र पसिनाको बलले नै हामी यो यात्रालाई निरन्तरता दिइरहन सफल छौँ। 17 वर्षसम्म निरन्तर रूपमा तपाईँले दिएको आत्मीयता, सहयोग हाम्रो लागि सधैँ ऊर्जा बन्यो र बनिरहनेछ। हामी हरेक कमी कमजोरीलाई सच्याएर वास्तविक राष्ट्रिय प्रसारकका रूपमा स्थापित हुनेछौँ। सगरमाथा टेलिभिजनका लागि गजेन्द्र बस्नेत, काठमाडौँ।
सगरमाथा टेलिभिजन HD तपाईँको।